प्रधानमन्त्री शेरबहादुर देउवाले मधेसको सबै समस्या समाधान हुने बताउनु भएको छ। नेपाली कंग्रेस सप्तरीद्वारा राजविराजमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले उक्त आश्वासन दिनुभएको हो। कंग्रेस सभापति समेत रहनुभएका प्रधानमन्त्री देउवाले मधेसको मुद्दा कंग्रेसको मुख्य मुद्दा रहेको भन्दै मधेसको मागहरूलाई सम्बोधन गराउन आफ्नो नेतृत्वको सरकार हरेक क्षण तयार रहेको दावी गर्नुभयो। उहाँले मधेसको हरेक मागप्रति कंग्रेस लचिलो रहेको पनि जिकिर गर्नुभयो। उहाँले राजविराजमा रङ्गशाला, सिटी हल, हुलाकी राजमार्ग बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। राजविराज नेपालकै नमुना र पुरानो मध्येको एक सहर भए पनि पछि परेको बताउँदै प्रधानमन्त्री देउवाले नेतृत्वको सरकारको गम्भीर ध्यानाकर्षण भएको बताउनुभयो। उहाँले त्यस क्षेत्रमा आफ्नो दल विजयी भए स्वास्थ्य, शिक्षा, सडकको समस्या चाँडै समाधान हुने दावी पनि गर्नुभयो। प्रदेश नम्बर 2 को स्थानीय तहको निर्वाचनको क्रममा सप्तरीबाट कंग्रेसले सुरु गरेको पहिलो चुनावी सभामा प्रधानमन्त्री देउवाले भारतसँग कोशी हाई ड्याम बनाउन सहमति भइसकेकोले अब मधेस बाढीबाट डुबानमा नपर्ने दावी पनि गर्नुभयो। उहाँले कोशी पीडितहरूको मुआवजाको लागि भारत सरकारसँग रकम माग समेत गरेको जानकारी दिनुभयो।